साथसाथै राष्ट्रिय दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण त्यो विषयमा संवाद जवलीले जुन यो छलफलको आयोजना गर्यो, त्यसको निमित्त म सबै उहाँको परिवार र आयोजक मित्रहरूप्रति आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। रतनजीले यसमा चाहिँ विस्तृत रूपमा सबै चिजहरू प्रस्तुत गरिसक्नु भएको छ। त्यसमा थप उहाँलाई समर्थन गर्नु बाहेक अरू थप जोड दिनुपर्ने कुराहरू म देख्दिनँ। तापनि म चीनमा राजदूत भएर गए पछाडि मैले गरेका यस सम्बन्धी, यो सीमा सम्बन्धी अथवा कालापानी क्षेत्र बृहत रूपमा भनौँ, त्यसको बारेमा केही मेरा मनमा पनि जिज्ञासाहरू थिए र त्यसलाई त्यो मेरो वीरता त होइन, म त्यहाँ पुगेको पनि छैन, तर मेरो देशको एक इन्च भूमि पनि त्यो चाहिँ सिङ्गो नेपाल हो भन्ने भावनाले त्यसमा चाहिँ मैले अलिकति ध्यान दिएको थिएँ। मलाई कुनै कार्यदेश थिएन, न राजाबाट थियो, त्यतिखेर राजाहरू थिए, न सरकार, तात्कालीन सरकारले नै मलाई त्यसको बारेमा केही गर्नलाई आग्रह गरेको थियो। तर मेरो मन मानेन। म 55 सालको मा म राजदूत भएर गएँ र भोलि म उड्ने थिएँ चिनकोतिर। आज मेरो राजासँग दर्शन भेट थियो, वीरेन्द्र थियो राजा। म जाने बित्तिकै म यो प्रसङ्गबाट सुनाऊ, यो this is very important. र उनले मलाई के सोधे भने कि उहाँहरू प्रायः अङ्ग्रेजीमै बोल्नुहुन्थ्यो, "Ambassador, tell me what are you going to do in China?" उहाँको पहिलो ओपनिङ शब्द मलाई थियो। म अध्ययन अध्यापन गरेर बसेको मान्छे, अनुसन्धान गरेर बसेको मान्छे, चिनमा गएर कसरी म के काम गरौँला भन्ने मलाई अलिकति केही मैले तयारीहरू गरेका थिएँ। र रिसर्च सेन्टरमा म बसेको हुनाले मैले चाहिँ what are the bottlenecks between Nepal and China, त्यसलाई चाहिँ नेगेटिभ रूपबाट के के चिज छैन, के के चिज गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा कनेक्टिभिटीको कुराहरू, त्यो कनेक्टिभिटीमा निसन्देह एउटा बाटोको कुराहरू आउँछ, आफ्नो सीमाको कुराहरू आउँछ इत्यादि। मैले राजालाई भने, यो चाहिँ सरकार, I am not the final authority to decide, तर मैले सकेँ भने म यो यो चिज गर्छु भनेर कालापानी लगायत मैले उहाँलाई चाहिँ वीरेन्द्र सरकारलाई यो पारावहनको कुराहरू, हामी दुईवटा कन्ट्रीसँग बोर्डर जोडिएका छौँ, भारत र चिन। भारतसँग हाम्रो ट्रेड ट्रान्जिटको एग्रिमेन्टहरू थियो, छ, चिनसँग त्यो बेलासम्म थिएन। र यो कतिपय चिजहरू त कस्तो हुन्छ भने कुटनीतिमा समयलाई धेरै ख्याल गर्नुपर्छ, समय चाहिँ एप्रोप्रिएट हो कि होइन भन्ने। म गएको पिरियडमा चाहिँ भारत र चिनको बिचमा कुनै पनि तिक्तता थिएन, न विश्वमा नै त्यस्तो कुनै अनहोनी किसिमको उथलपुथल हुने किसिमको तिक्तता या युद्ध या द्वन्द्व थियो। सामान्य ठाउँ ठाउँमा खिचपिचहरू केही भए तापनि चीन र भारतको बिचमा पनि मित्रवत सम्बन्ध थियो। उनीहरूको व्यापारहरू चाहिँ बढेर गइराखेको थियो, भिजिटहरू भइराखेका थिए। र मैले सोचेँ कि त्यो बेलामा सायद भगवान्ले मलाई त्यही बेलामा राजदूत बनायो, म यो पारवहनको कुरा चाहिँ अगाडि लिएर जान्छु, किनभने हाम्रो दुईवटा मात्रै छिमेकी छन्, एउटासँग सबै किसिमको सम्झौता हुने, अर्को मुलुकसँग किन नहुने। म अर्थशास्त्रको विद्यार्थीको नाताले र पहिला लिच्छवी र मल्लकालमा भएको हाम्रो चाहिँ जुन इन्टरपोर्ट ट्रेड हो त्यसको पनि केही जानकारी राखेको हिसाबले, र म वीरगञ्ज ठाकुरराम कलेजमा पढाउँथेँ त्यतिखेर, मैले 27 सालदेखि पढाएको थिएँ, तपाईँहरूलाई पनि जानकारी छ कि छैन। त्यहाँ एउटा ठाउँ छ वीरगन्जमा, यो चाहिँ रेशम कोठी भन्ने, रेशम उता चिनबाट तिब्बतबाट रेशम ल्याउने, सिल्क, रेशम भने सिल्क, यहाँ काठमाडौँ हुँदै चाहिँ वीरगन्ज भएको बाटोबाट चाहिँ इन्डिया जाने र उताबाट पनि तिब्बत चिनमा पुऱ्याउने सामानहरू चाहिँ आउँथ्यो। त्यसैले त्यो रेशम कोठीको कुराहरू पनि मलाई थाहा थियो, भृकुटी जाने कुराहरू पनि मलाई थाहा थियो बिहा भएर जाँदाखेरि चाहिँ। त्यसैले मैले यो केरुङ र यो स्याब्रुबेसीको बाटो खोल्नेदेखि लिएर इत्यादि इत्यादि कुराहरू गरेँ। र राजालाई मैले त्यो पनि भनेँ कि यो कालापानीको बारेमा चाहिँ त्यतिखेर पार्लियामेन्टमा पनि छलफल भएको थियो, त्यो ज्यादै संवेदनशील विषय थियो। सरकार म त यो बाटो उठाउँछु, यसको बारेमा, यो सीमाको बारेमा उठाउँछु भन्दाखेरि के तिमीलाई चाहिँ are you guided by the Ministry of Foreign Affairs to raise this issue भनेर राजाले मलाई, मैले भने सरकार यो त हाम्रो भूभाग हो, उसले मलाई भन्नु पर्दैन, म राजदूत भएर गएपछि मलाई चाहिँ लागेको कुराहरू नेपालको हितमा देखेको कुराहरूको बारेमा म सरकारसँग पनि अनुमति चाहन्छु, म यो कुराहरूको बारेमा चिनिया दृष्टिकोण के छ र त्यहाँ कुनै नाप नक्साहरू छन् पुराना या उनीहरूको केही दृष्टिकोण छ भने त्यो म लिने कोसिस गर्छु, दिने नदिने उनीहरूको कुराहरू। र त्यही सिलसिलामा यो सन् 2000 जस्तो लाग्छ मलाई, कति हो मैले बारेमा पहिला त हामीले चाहिँ बोलाइरहेको थियौँ, अहिले चाहिँ फरेन मिनिस्टर हुनुहुन्छ वाङ यी, उहाँ मेरो काउन्टर पार्ट हुनुहुन्थ्यो। म जाँदाखेरि उहाँ एसिस्टेन्ट मिनिस्टर हुनुहुन्थ्यो, पछि भाइस मिनिस्टर हुनुभयो र हामी बोलाउँथ्यौँ, एमएससीमा खाना ओर्न पनि बोलाएर कुरा गर्थ्यौँ। एउटा त्यस्तो अवसरमा उहाँले हामीसँग दुईवटा जिज्ञासा राख्नुभएको थियो। एउटा यो चाहिँ सिक्किमको बारेमा नेपाल सिक्किमलाई बेग्लै स्टेट मान्थ्यो इन्डियाले, उनीहरूको 15वटा छिमेकी छन् भनेर भन्थ्यो। त्यो 15वटा छिमेकी मध्ये सिक्किमलाई पनि मान्थ्यो। अहिले त सिक्किम भारतको राज्य भयो भने त्यो हुँदाखेरि मैले उनलाई चाहिँ के भने तिमीहरू सिक्किमको बारेमा जानकारी लिन खोज्छौ हामीसँग, हाम्रो कालापानीको बारेमा पनि तिमीहरूले बोल्नुपर्छ। कालापानी हाम्रो मिचिएको क्षेत्र छ, त्यो चाहिँ हाम्रो पहिलादेखि नै सुगौली सन्धिदेखिको हाम्रो यस्तो यस्तो चिज हो भन्दाखेरि उनीहरूलाई हामीलाई जानकारी छ, तर अब हामीलाई चाहिँ दुई देशीय बिचको कुरा भएको हुनाले हामी बोल्न चाहिँ सक्दैनौँ। तिमी नबोल, जस्तो तिमीले प्राइभेटली मलाई सोध्यौ सिक्किमको बारेमा, त्यस्तै तिमीहरूले एउटा पोजिसन तिमीहरूको केही हुनसक्छ नि त कालापानीको बारेमा, मलाई नाप नक्साहरू देऊ इत्यादि इत्यादि देऊ भन्दाखेरि पछाडि उनीहरूले मैले धेरै आग्रह गरे पछाडि उनीहरूले सिक्किमको बारेमा पनि त्यहाँको परराष्ट्र मन्त्रालयले बोलेको छ। नोभेम्बर 15को रहेछ उनीहरूको चाहिँ विज्ञप्ति। उनीहरूले त्यहाँको परराष्ट्र मन्त्रालयले, चिनिया परराष्ट्र विदेश मन्त्रालय भन्छन् उनीहरू, उनीहरूले के भन्यो भने we have noted the territorial dispute over Kalapani between India and Nepal. Nepal and India are both our friendly neighbors. It is our sincere hope that the two sides will seek a fair and reasonable solution to this issue through friendly consultations and negotiations. यो 2001 को कुरा, नोभेम्बरको कुरा हेर्नुहोस्। त्यस पछाडि सिरिज अफ इन्डियामा भिजिट भएको छ, इन्डियाबाट चाइनामा भिजिट भएको छ। उनीहरूले चाहिँ यो इस्युहरूलाई चाहिँ बाइल्याटरल किसिमले चाहिँ अघि रतनजीले धेरै विस्तृतमा प्रकाश पारिसक्नुभयो, त्यतापट्टि नजाउँ। र पछिल्लो पल्ट म 2003 को जनवरीमा फर्केँ। 2005मा इन्डियन तात्कालीन चाइनिज प्राइम मिनिस्टरको इन्डिया भिजिट थियो। त्यो इन्डिया भिजिटमा उनीहरूले के निर्णय गर्यो भने यही यो लिपुलेक पास सम्बन्धी पनि चाहिँ उनीहरूले निर्णय गरेको छ त्यतिखेर इन्डियामा, र त्यसबाट हामी चाहिँ बोर्डर ट्रेड गर्ने, यसरी चाहिँ गर्ने पिलग्रिमेज र ऊ भनेर भने मैले त्यतिखेर चाहिँ अब यो कान्तिपुरमा न्युज आयो, मैले त्यसलाई चाहिँ मैले त्यतिखेरको कान्तिपुरको सम्पादकसँग कुराकानी गरेँ। अनि सरको कुराहरू इम्पोर्टेन्ट छन्, त्यसलाई लेख्नुहोस् न त भनेर भने मैले कालापानीबारे चिनिया दृष्टिकोण भनेर मसँग जे जे जस्तो कुराकानीहरू भएको थियो, किनभने नेपालको भूभाग त सबै नेपालीले रक्षा गर्नु पर्यो। म पूर्वको मान्छे पश्चिम मलाई जानकारी छैन, म पश्चिमको मान्छे पूर्वको जानकारी छैन भनेर हामीले बस्ने कुराहरू छैन। सत्तामा बस्ने मान्छेहरू त झन् संवेदनशील हुनु पर्यो। उनीहरूले संविधानको शपथ खाएको छ। अघि आयो नेपालको राजनीतिक नक्सा, संविधान र देशको सुरक्षाको निमित्त जिम्मेवार भएर बसेका व्यक्तिहरूले मलाई जानकारी छैन भनेर भन्न पाइन्छ, बस्न पाइन्छ? आज यो इस्यु यसरी बसिराखेको छ, एउटा झारा टार्ने किसिमको नोट लेखेर प्रोटेस्ट नोट भनेर त्यतिकै बस्ने हो। यहाँबाट तारन्तार हामीले पनि हाई लेभल भिजिटहरू गराउनु पर्यो, चिनमा पनि भारतमा पनि। अब चिन कसरी इन्भल्भ भयो भने चिनले यहाँ बोलेको छ, यो चाहिँ सायद 3-4 वर्ष अगाडि प्रचण्डजी प्राइम मिनिस्टरको रूपमा चिनमा जानुभयो, त्यतिखेर चिनले एउटा नक्सा निकाल्यो। त्यो नक्सामा हाम्रो कालापानी क्षेत्र चाहिँ इन्डियाको भागको रूपमा उनीहरूले देखाएको छ, हाम्रो नक्साभित्र छैन। जब हामीले यो 77मा यो नक्सा जारी गऱ्यौँ, हाम्रो चाहिँ राजनीतिक नक्सा, उहाँकै भाषामा लिन्छु, त्यो कुरा सही पनि हो। त्यो राजनीतिक नक्सा निकालेकोमा त्यसलाई मान्यता नदिएर त्यो नक्सा उहाँ पनि पुगेको छ, चिनमा पनि पुगेको छ। त्यो अर्को देशको नेपालसँग त नेपालले त यति गुण लगाएको छ चिनलाई, उनीहरूले भन्छन् पनि प्राइभेटली हामीसँग कुराकानी गर्दाखेरि, त्यही आधारबाट कतिपय चिजहरू हामीले उनीहरूलाई बताएर चिनबाट सहयोग लिने या चिनको चाहिँ फेभर लिने कोसिसहरू हामीले गरेका थियौँ।
त्यसैले मैले यो त कहिलेको हो भने 62, आजभन्दा 20 वर्ष 21 वर्ष अगाडिको कुरा रहेछ। त्यो आर्टिकल पनि मैले लेखेर चाहिँ राखेँ त्यो नेपाल भन्ने साप्ताहिक म्यागजिनमा। त्यसैले त्योभन्दा अगाडि पनि चाहिँ यहाँ इन्डियामा त्यो वीरगन्जमा गएर एउटा के बोलेको थियो भने कि नेपालसँग प्रमाण छ भने यसको चाहिँ त्यो प्रमाण छ भने प्रमाण पेस गरोस्, हामी त्यो दाबी छोड्छौँ भनेर उसले वीरगन्जमा बोलेको थियो। त्यो पेपरमा आएको थियो। यो 54 सालमा रहेछ। मैले त्यसलाई लेखेँ, राजदूत राजनको मन्तव्य र कालापानी प्रसङ्ग भनेर। यो पुस 2 गते 2054 सालमा रहेछ। यो त बिच छ नि भित्र, जब राष्ट्रको बारेमा कुरा उठ्छ, प्रत्येक राष्ट्रवादी नेपालीहरू, प्रत्येक नेपालीहरू जसले चाहिँ नेपाल आमाको दुध खाएको छ, त्यो त जागरुक हुनुपर्दछ आफ्नो भूभाग र आफ्नो टेरिटोरी बचाउनको निमित्त। भक्ति थापाले उनी 74-75 वर्षको उमेरमा चाहिँ तोपको मुहानमा गएर अङ्ग्रेजसँग लडाइँ गरेका थिए। त्यो बिर्सिनुहुन्छ हामीले। एउटा युवा बलभद्र कुँवर, उनले त्यत्रो नालापानीमा लडे, त्यो देशको सुरक्षाको निमित्त हो नि। हामी आज बोल्नलाई पनि डराएर थुरथुर कामेर यो इन्डियाको कुरा, यो चाइनाको कुरा भनेर बस्ने होइन। मैले उहाँलाई भने, ल तपाईँसँग प्रमाण छ भने तपाईँको प्रमाण ल्याउनु। मैले खुलेआम लेखेको थिएँ, म राजदूत हुनुभन्दा एक वर्ष अगाडिको कुरा रहेछ यो। मैले यसरी हामीले राखेका कुराहरू न सरकारले सुन्छ, विदेशीले सुन्ने त कुरैहरू भएन। त्यसैले मलाई यो घोचिराखेको चिजहरू हुनाले मैले मेरो किताबमा पनि व्याख्या गरेको छु। कुटनीतिक डायरीमा म हुँदाखेरि के के चिजहरू भए, यो ट्रान्जिटमा मैले के गरेँ, अन्य चिजहरूमा के के गरेँ भन्ने कुराहरू यहाँ अन्य वक्ताहरू पनि भएको हुनाले म धेरै समय लिन्न। तर यस्तो सेन्सिटिभ इस्युमा सरकारले एउटा वक्तव्य निकालेर झारा टार्ने किसिमले सुशील कोइरालादेखि अहिलेको बिचमा चाहिँ कतिवटा दियो, त्यो सबै डस्टबिनमा गइराखेको छ। त्यो डस्टबिनमा गएको कुराहरूलाई हामी चाहिँ बोल्न हिचकिचाउने, उनीहरू भन्नु पऱ्यो। हुँदैन भने हेर्नुहोस्, हामी त अहिले संसारमा चाहिँ कतिपय मुलुकहरू कस्तो छन् भने चारैतिरबाट एउटै राष्ट्रले घेरिएको छ। लेसोथो भन्ने साउथ अफ्रिकामा, लेसोथो भन्ने कन्ट्री छ साउथ अफ्रिकामा, उसको चारैतिर साउथ अफ्रिका छ, बिचमा लेसोथो छ। सेन्ट्रल एसियन कन्ट्रिजहरू हामी त सिङ्गल ल्यान्ड लक छौँ, एउटा कन्ट्रीबाट लाई पार गर्ने बित्तिकै हामी समुद्रमा पुग्छौँ। त्यता डबल ल्यान्ड लक छन्, दुईवटा कन्ट्री पार गरेर जानुपर्छ उज्बेकिस्तानहरू जस्तो देशहरूले। युरोपमा पनि छन् मुलुकहरू। त्यसैले ल्यान्ड लक कन्ट्री नेपाल मात्रै होइन, हामी we can survive, हामीले सर्भाइभ गर्नलाई सिक्नुपर्छ। त्यसको निमित्त यो कुनै अहिलेको युगमा अन्य किसिमको यो तडक भडक गरेर होइन, तर कुटनीतिक स्किल र हाम्रो पोइन्टलाई, हाम्रो पक्षलाई दह्रोसँग राख्न सक्ने त्यस्तो नेतृत्व र त्यस्तो चाहिँ मन्त्री भनौँ, प्रधानमन्त्री भनौँ या त्यस्तो चाहिँ सचिवहरू हामीलाई चाहियो। र स्किलफुल डिप्लोमेसीको आधारबाट दुइटै मित्र शक्ति, उनीहरू मित्र हुन् भने मित्रवत व्यवहार किन हुँदैन? मित्रवत व्यवहार चाहिँ सानो मुलुकले मात्रै गर्नुपर्ने, जो हो जो उसैको मुखमा घोचो। नेपालले चाहिँ चीनको सुरक्षालाई पनि हेर्नुपर्ने, भारतको सुरक्षालाई पनि हेर्नुपर्ने, नेपालको सुरक्षा कसले हेर्ने? हाम्रो मान्छेहरूले किन भन्न सक्दैन? एक चीन नीति हुन्छ भने वान नेपाल पोलिसी किन हुन सक्दैन? हामी वान नेपाल पोलिसी, हाम्रो अखण्ड भूभाग लिम्पियाधुरादेखि हामी मेचीसम्म चाहिँ त्यो हामीले क्लेम गर्न सक्नुपर्छ र उनीहरूलाई पनि बोल्न लगाउनुपर्छ। होइन भने हामीले मात्रै मन्त्र जप्ने एक चीन नीतिको या एक भारत नीतिको, उनीहरूको पनि त काश्मीरमा प्रब्लम छ। यता सेभेन सिस्टर भन्ने चाहिँ जुन नागाल्यान्ड मिजोरमहरूमा चाहिँ अहिले पनि चर्किराखेको छ कतिपय चिजहरू, हामी त बोलेका छैनौँ। काश्मीरमा तिन तिनवटा मुलुकहरूले चाहिँ को दाबीहरू छ भने यस्ता चिजहरू, सेन्सिटिभ चिजहरू सबै ठाउँमा हुन्छन्। हामी उनीहरूको पक्षमा नकारात्मक सकारात्मक हामी टिप्पणी गर्न चाहँदैनौँ, तर हाम्रो भूभाग, नेपालको भूभागको बारेमा मित्र राष्ट्रहरूले पनि मित्रवत व्यवहार देखाउन सक्नु पर्यो। मित्रवत उहाँहरूको बोली र व्यवहारहरू एक रूपमा हुनु पर्यो। तर नेपालका सन्ततिहरूले योभन्दा अगाडि पनि आफ्नो सार्वभौमिकताको सुरक्षा गरेका छन् र पछि पनि गर्नेछन्, त्यसमा दुविधा छैन। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।